चाहिँ यहाँ सट्रिङको लागि चोया बाँस काटेको बिजोग बनाए साथीभाइ। अब यहाँ हामी बुद्धि लाउँदैछौँ यो बाँसलाई कसरी निकाल्नु पर्ने। पसिना खलखल पारेर गाँठे। त्यो त सजिलो आयो है, त्यो त केही छैन, त्यो त माथि गएर ठुन्काउँदा पनि हुन्छ। यो त झुन्ड्यो नि त, ऊ माथि डल्लै रुख हल्लिँदैछ अन्त।
उता काट्यो भने झरी हाल्दैछ, उता काट्यो भने झरी
हजुर झर्छ कि यो यतापट्टि गयो त बिजोग बनायो नि दुई भाइलाई अन्त।
हो त।
साइलाबाट झन्डै माऱ्यो,
त्यो झन्डै मलाई ढुङ्गाले मार्यो
साइलाबाटैपट्टि पो आउनु पर्ने अरे त ढुङ्गा पनि फेरि।
हो त।
साइलाबाट किन उफ्रियो भन्ने त।
ढुङ्गामा अड्केको रहेछ नि त त्यहाँ अन्त बाँस त। भयो भयो अङ्कल, यहीँबाट गेड्दै निकाल्नुपर्छ यसलाई।
म त यो मान्छेले पुरा ढुङ्गा अड्किरहेको छ यो माथि झर्नु आँटेको छ भने कि ल त्यो पो आएछ भनेको।
त्यो दाजुले त कत्रो छ भन्नु।
पमिला तिन थुप्रो रहेछ यो माथि त। ल अब चिया खाइसक्यो, अब गोर्खे बुद्धिले निकाल्नुपर्छ बाँस। अब हो भने साइला बडाले बाँध्दैछ, मान्छेले तान्दा आना आना भने लास्टमा गाडी ल्याउनुपर्छ साइलाबाट। ल नफुत्किने गरेर बाँध्नुहोस् है साइलाबाट, चित होला नि फेरि चार भाइ। ल त आज चाहिँ अब यो रुखमा अल्झेको बाँसलाई चाहिँ अब यहाँबाट चाहिँ तान्ने हामीले। र यहाँ खास कुरो चाहिँ यहाँ छ नि त, जुन हाम्रो अस्ति बनाएको यहाँ ब्याङ्क छ, यसमा चाहिँ आज चाहिँ सटरिङ गर्नुपर्ने भयो। कति फुट हाइट हो यो त? 9 फुट कि 10 फुट हाइट?
8 फुट।
8 फुट हाइट छ यहाँ। यहाँ छ हाम्रो, यहाँबाट यता सलल आउने हो। लु भेना आउँदा एकछिन चार भाइले तानौँ, कतिको चाहिँ नाप्दो रहेछन् हामी चार भाइले। लु हुँदैन हौ,
अरे अँ
आम्मै उता छड्के तान्नुपर्छ त।
उता
भाग्दा भाग्दा भेटाइहाल्यो। आयो आयो सानो भेटायो नि त यहाँ ढाडमा। ठोट अलिकति छिटो भागेछु। अम्मा हो, लु झऱ्यो।
अरे
आँखाले भेट्यो भए तेरो पपारेर,
लु अलि अलि तानु, यहीँबाट तानु त लु।
आँखाले भेटाएको पपारेर लात्तै
कहाँ हो, यहाँबाट यता आउनु भ्याइन नि, म त यहाँ आएर तान्नु सकौँ भन्दै थिएँ नि त, भेट्टै त हालेँ। आइया
गाडेको छ
एकछिन
अलिकति उचालेर केहीमा राख्नु अलिक पार्नु
के बुद्धि पुऱ्याएको भयो हेर, निक्लिन्थ्यो रहेछ नि। यहाँ चोट लाग्यो, यहाँ ढाडमा भेटायो। हैट पुग्छ यो दुइटाले। भयो भयो अङ्कल, अब त गेड्नुपर्छ नि, पुग्छ यो दुइटाले।
पुग्छ।
ल कति फुटमा गेड्नु हो भेडा?
नाप गरिरहेको छु।
लु ल्याउनु, हामी गेडिदिन्छु ल। यहाँ छ खुकुरी फेरि, हिजो अस्ति टिस्टाबाट ल्याएको 400को खुकुरी, कम्ती लाग्ने छ बिच्छु। आरी ल्याएर परै राखेको छु, डोरी राख्नुपर्छ, तान्नुपर्छ कि। लु दामी
दामी दामी दामी
खुकुरी दामी छ नि। आमा 400को हौ ठ्याक्कै, दाब पनि पुरानै खुकुरीको। इस
लक पऱ्यो।
ए पहिला त्यो गोरु जोत्दा हिँड्दाको पुरानो खुकुरीको दाब क्या, खुकुरी त्यो हराइहाल्यो मेरो।
त्यसमा ठ्याक्कै मिल्दो रहेछ। सजिलो। गोर्खाको छोरा हो, खुकुरी त चाहियो नि एउटा, होइन बेना? खुकुरी त चाहिहाल्यो उँधोको। ल साथीभाइ, बाँस अड्क्यो भने चाहिँ चारजना जस्तो यस्तै खालको जवानहरू ल्याएर दोरीले बाँधेर चाहिँ तान्नुपर्छ, मुनि चाहिँ नबस्नु, फेरि आङ भाँच्छ। तपाईँहरूकोमा पनि यो कतिवटा स्लेबहरू लाउँदाखेरि क्या सटरिङ काठ छैन भने चाहिँ यस्तो खालको बाँसहरू काटेर होइन, बाँसकै यो चिम बनाउँदा पनि हुने रहेछ हो। यसले बहुत सटरिङकै काम गर्छ। यो चाहिँ चोया बाँस हो, अर्को पनि हुन्छ भालु बाँस, अलिक ठुल्ठुलो, त्यो झन् दामी हुन्छ। र यो चाहिँ हाम्रो यहाँ माथि भएको चोया बाँस हो, त्यही चोया बाँसको हालिदिएको होइन। सटरिङ अब थिएन, त्यसले गर्दा चाहिँ यसो बचाउनु पनि हुने, सटरिङ काठ पनि बाँच्ने भनेर चाहिँ चोया बाँसको हालिदिएको। यहाँ माथि अड्किरहेको छ फेरि, ऊ टुप्पा काटेपछि मात्रै हुन्छ। यो काट्नु चाहिँ साह्रै पर्दो रहेछ नि त, घरि कहाँ अल्झिँदो रहेछ, लामो त्यस्तै गह्रौँ त्यस्तै हुँदो रहेछ हो। एक भाइले उचालेर यो आरी चेपेर एक भाइले चाहिँ यताबाट काट्नुपर्ने क्या। साह्रो यो काट्नु चाहिँ एकदमै साह्रो कि, तर बलियो चाहिँ बलियो हुन्छ यो होइन। तपाईँहरूलाई पनि यो काम आउँछ बहुत कुरोमा, यो बाँसको काम धेरै हुन्छ क्या है साथीभाइ। यसो तपाईँहरूलाई यो हल्का यसो देखाइदिएको नि, सटरिङ काटाइ हुँदैछ आज चाहिँ होइन। र यो काठ चाहिँ बाँच्यो भनौँ न, मेरो नभए पनि 4-5 किबी काठ चाहिँ बाँच्यो आज। चेपेर चेपेर बल्ल बल्ल छिनायो। आम्मामा, यो हेर न चुच्चोले फेरि खुट्टा गाडेको, सड्कै काटेर राख्दैछ नि त यो झाडी फेरि। नापौँ त लु यसलाई फेरि टक्कै 6 फुटमै काट्नुपर्ने नि त। अहिले फेरि मिस्त्री रिसाइहाल्छ 6 फुट कम्ती भयो भने। ऐँची टेपले टक्कै नाप्यो अरे। निकै काम सिकिसकेँ साथीभाइ मैले पनि यहाँ मिस्त्रीसँग गर्दा गर्दा बडाले हिर्काउनु थालेको फेरि। लु एक भाइ चाहिँ यसलाई उचाल्नै लाग्ने रहेछ नि त हौ, अन्त आरी चेपेर बिजोग बनाउँछ। अहिले चाहिँ अलिकति भए पनि हल्का चाहिँ भयो काट्नुको लागि। बल्ल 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 फेरि आरी चेपी त हाल्छ अब। अब यहाँ मेरो सानो छरी त खुकुरी काम लाग्यो भने ट्याक्कै फेरि हो। यहीँ रहेछ त अन्त, यो हुँदैन, यो यहाँ रहेछ त्यो ग्यास ट्याङ्क
अन्त यो ल्याऊ, यो पनि हुन्छ।
हो त्यो।
नछिनै रहेछ,
के भयो अरे?
नछिनै रहेछ।
अहिले चाहिँ यहाँ हाम्रो बडाले चिम चाहिँ अर्कै आइडियाले फुटाउँदैछ। बन्चरेले होइन अरे, हम्बर्डले अरे।
खुट्टामा लाग्छ।
बुढोको निधार जान्छ। हम्बर्डले पो त गाँठे चिम फुटायो त।
फुटाए हुँदो रहेछ फुट्न त।
फुट्दो रहेछ, फुट्दो रहेछ। ऊ अनुहारमा आउँछ है बडा।
अनुहारमा आउने रहेछ।
अब चाहिँ काम बिगाऱ्यो। अब लामो भयो, लामो भयो भने
अब त बाँस बन्चल दिन्थ्यो हुँदैन।
हुँदैन भने बिहानको चिम ठोकाइ भयो। अब सटरिङ डर्रो भइसकेको छ। अब हाम्रो सटरिङ है यो बिहान ऐँचीकै काम गरिगयो। बिल्डिङतिर पनि हुन्छ यो, हुन्छ नि है। अलिक राम्रो फुटाएन क्या बिहान।
यो त कोही त डल्लै रहेछ यी।
खै बडाले के गर्यो गयो।
मलाई पो लाउँछ ऊ। हाँ गर्दै थियो, भरे त के फुटाएको छ।
बडाको टप्रेको जति उसको। हम्बरले हिर्काएको त खै।
हाम्रो यताको त परै छ।
हम्बरले हिर्काएर झन्दै मरे बडा।
अब सटरिङ रेडी भयो, अब सिसा ओछ्याइ। यो टोइलेटको ओपनिङमा कसलाई बोलाउनु पर्ने हो रिबिन काट्नु? बडा रिबिन काट्नु कसलाई बोलाउँ? ठुलो एउटै घ्ल्यापै लगाइदिनु नि हौ टुक्रा भन्दा त। ऊ यो छ त ठुलो। अन्त
होइन
अङ्कल यो ठुलो थियो होइन र?
होइन, ठुलो त यो हो सबभन्दा।
ए
ती माथि छ कि हेर्दैछु म।
छैन होला।
हुन्छ।
ल भोलि चाहिँ ढलाइ भयो।
हो त, काटिँदैन हो त।
ल बडा, आज हाम्रो यो ब्याङ्कको स्लेब ढलाइ होइन त बडा?
हो।
यहाँ ढलाइ हिजो गरेको। ल एक टाटा रड आएको छ, एक टाटा सिमेन्ट आइसक्यो। ल अब आज चाहिँ ढलाइ हुने रहेछ दर्रो। भगवान फेरि कति राम्रो है बिहान, रातभरि पानी मजाले दियो, बिहान काम गर्ने बेलामा पानी रहिदियो। भगवान्ले पनि सुन्छ क्या, मेरो कुरा सुन्छ। यसको काम हुँदैछ दिउँसो नपरिदिउँ भनेर हल्का घाम मात्रै, हल्का मात्रै, बेसी घाम भयो भने बडा सक्दैन बिचरा भनेर। भगवान बुझोगी छ क्या, भगवान एकदमै राम्रो बुझोगी हो। लु बडा अब रड बुन्ने होइन त बडा, रड बुनिन्छ। त्यहाँबाट चाहिँ यो हाम्रो ब्याङ्कको जुन छ नि डिपोजिट गर्ने जग्गा, त्यसको चाहिँ ढलाइ हुन्छ 10 को रड हालेर। एक टाटा आयो है बडा, रड एक टाटा आएको छ, सिमेन्ट एक टाटा पुग्छ होला वालछेल।
एकदम वालछेल
ल ल अब अनलोड गरेर ड्याङ्के ड्याङ्गेडेर चाहिँ रड बुनिदिउँ, त्यहाँबाट ढलाइ गरिदिउँ। आज यो सक्नु बित्तिकै भोलिदेखि यता साइडमा इट्टा जोडाइ हुन्छ फेरि, अर्ग्यानिक इट्टा फेरि, इट्टा फेरि अर्ग्यानिक गुरुजी,
अर्ग्यानिक है।
अर्ग्यानिक छ इट्टा फेरि। ल साथीभाइ हेर्दै गर्नुहोस्, अब रेडी हुनै लागिसकेको छ। रिबिन काट्नु चाहिँ कसलाई बोलाउनु पर्ने कमेन्ट हिर्काइदिनु पऱ्यो क्या। एक टाटा रड त ठामठिम गयो त हौ मेरो बडा,
गयो त अन्त
एउटा पनि नउबारेको।
उफ्रेन नि एक टाटा त,
ठैट आम्मामा, टोइलेट बनाउनु उस्तैले अझै नपुगेको।
एउटा पुगेन रहेछ अन्त।
साथीभाइ टोइलेट बाथरुम बनाउनु नसक्ने रहेछ है उस्तैले। यहाँ एक टाटा रड गइसक्यो मेरो अन्त। हैट हत्तु बनायो नि हौ गाँठी। कस्तो खायो रड त बडा, लाइफ टाइम हो यो, लाइफ टाइम
एक टाटा एकदम लाइफ टाइम।
नाच पलाचसम्म नै। यो माथि गाडी कुदाउँदा पनि केही हुँदैन मिस्त्री बाउ, गाडी कुदाउँदा पनि भयो।
केही हुँदैन।
त्यस्तो खतरा चाहिँ अब सेफ्टी ट्याङ्कीको चाहिँ छप्पर घरभन्दा खतरा भयो। रडमा त कति ताला चाहिँ बुन्यो होला। खतरा। एक टाटा रड गएको छ, बेन्डिङ वायर एक पिकअप। थैट बडा एउटा खाल्टा खन्नु पर्ने भयो।
किन फेरि त्यो चाहिँ
यहाँ हेर्नुहोस्, यो इट्टा भिजाउनु पर्यो। यहाँ गोर्खे इट्टा यहाँ छ, यो भिजाएर भोलि त्यहाँ गाँच्नु परेन। भिजाउँछ कि भिजाउँदैन बिहान यो इट्टा?
धुनु पऱ्यो नि अब।
धुनु चाहिँ पर्यो है, नभिजाए पनि धुनु चाहिँ पर्यो। गोर्खे इट्टा यो फेरि इट्टा किन्दैन यो केटाले फेरि, यो उहिलेको इट्टा फेरि चट चट परेको छ, यत्रो मात्रै हाल्छ फेरि हो मिस्त्री बाले च्याट्टै काटेर। इट्टाको काम चाहिँ ढुङ्गाको गर्ने।
एउटाले
मित्रो लु ढला हालौँ मित्रो,
पुगेन
भयो अब हुन्छ।
यहाँतिर पुगेछ नि।
मित्रो गिट्टी
यत्रो बिहा कता पुग्यो?
फाइनली हाम्रो स्लेब सकियो सेफ्टी ट्याङ्कीको चाहिँ। यसमा चाहिँ अहिले कर्रा दुई बोरा सिमेन्टको चाहिँ कर्रा मसला गयो, सकियो। डिपोजिट गर्ने जग्गा चाहिँ सकिएको छ आज कम्प्लिट भएर। भोलिदेखि त्यसमा काम सुरु हुनेछ। दुई बोराको गतिलो हो यो स्किम चाहिँ, होइन? गतिलो पो देखेँ त है,
त्यसले भयो।
गतिलो भयो स्किम। ल कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् होला। र यो अगाडिको यात्रा चाहिँ फेरि अर्को पार्टमा आउनेछ है। के कसो हाम्रो यहाँ मित्रो कसो हो, यसलाई हामी अर्को पार्टमा देखाउँ होइन मित्रो?
मित्र हो मित्र,
ल हस् त साथीभाइ, स्वच्छ भारतलाई अभियान हेरेर चाहिँ यो चाहिँ इम्पोर्टेन्ट चिज हो नि त मान्छेको जिन्दगीमा। सकियो आज चाहिँ, अब उतापट्टि रेडी।
त्यो चाहिँ निकाल्नुहोस् है। हो त्यसले अब त्यो दिनुहोस् त।
मित्रले भनेको सुन्नु पर्यो यहाँ फेरि। ल हस्, बाई बाई, फेरि भेटौँला साथीभाइ।
भित्र चाहिँ चढ्नु भएन फेरि।